कुनै पनि दुर्गम क्षेत्रमा हामी किन बसेका नहौँ, गाउँ भेगमा किन नहौँ, हाम्रो हातमा कुनै प्रकारको आधुनिक सुविधाहरू किन नहुन्, ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसले कहिले पनि आफूलाई पिछडिएको ठान्दैन। तपाईँ र म गरिब देशमा बसौँ अथवा धनी देशमा बसौँ, तपाईँ र मसँग संसारका सबै भौतिक चिजहरू हुन् या हामीसँग केही पनि नहोस्, खाना लाउनलाई पनि हामीले धौधौ गर्नु परेको किन नहोस्, त्यस्तो स्थितिमा पनि एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने मान्छेले कहिले पनि आफूलाई हीनता बोधको दृष्टिले हेर्दैन। मसँग त केही पनि छैन अथवा फलानु देशमा बस्दा कस्तो राम्रो होला, मेरो देशमा त केही पनि छैन भनेर यस किसिमले हारको मनस्थिति ख्रीष्ट येशूमा विश्वास गर्ने मान्छेले गर्दैन। किनभनेदेखि अमेरिकामा हुने परमेश्वर नेपालमा पनि हुनुहुन्छ, इङ्ल्यान्डमा हुने परमेश्वर भारतमा पनि हुनुहुन्छ, बगैँचामा हुने परमेश्वर उजाड स्थानमा पनि हुनुहुन्छ। हर जग्गामा हाम्रो साथमा परमेश्वर हुनुभएको कारण, हामीलाई जहाँ परमेश्वरले राख्नुभएको छ आफ्नो उद्देश्य अनुसार राख्नुभएको कारण हामी निर्धक्क भएर आफ्नो जीवन बिताउन सक्छौँ। त्यसै कारण हुन कहिलेकाहीँ त गनगन गर्ने मन लाग्छ, तरै पनि प्रभुलाई धन्यवाद होस्, परमेश्वरले आफ्नो इच्छा अनुसार, आफ्नो उद्देश्य अनुसार हामीलाई जहाँ राख्नुभएको छ त्यहाँ हामी विश्वासको भएर बस्दछौँ। र तैपनि यस किसिमले आज इन्टरनेटको माध्यमबाट तपाईँ र म संसारका विभिन्न कुना काप्चामा बसेर पनि यो नजिकको सम्बन्ध कायम गर्न सक्छौँ। त्यसको लागि हामी साँच्चै परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज रोमी 6 अध्याय, रोमी 6 अध्याय यस्तो महत्त्वपूर्ण अध्याय हो। यसलाई तपाईँ र मैले राम्रोसँग बुझ्यौँ र यसमा मनन गऱ्यौँ भनेदेखि हामीले परमेश्वरले दिने त्यो प्रशस्त मात्रामाको आनन्दित जीवन, रमाहटको जीवन यहाँ उपभोग गर्न पाउँछौँ। तर रोमी 6 अध्यायमा गएर हामी अड्कियौँ भनेदेखि कहिलेकाहीँ याद गर्नुहोस्, विश्वासीहरूमा यस्तो किसिमको रोमी 1 देखि 5 अध्यायसम्म सरासर पढ्छन् अनि 6 अध्यायमा आएर के हुन्छ हुन्छ त्यसलाई पल्टाएर उनीहरू 7 अध्यायमा जान्छन्। 7 अध्यायमा गएपछि 8 अध्यायको जीवन प्राप्त गर्न खोज्छन्। तर मित्र, जबसम्म तपाईँ रोमी 6 अध्यायलाई बडो खुसी साथ, हर्ष साथ यसमा मनन गर्नुहुन्न नि, तपाईँ 7 अध्यायको सङ्घर्षमा माथि विजय पाउनुहुन्न। 7 अध्यायको सङ्घर्षमा विजय पाएन भने 8 अध्यायको जो जीवन प्रभुले दिनुभएको छ त्यो हामी उपभोग गर्न पाउँदैनौँ। त्यसै कारण यो चाहिँ हो दैनिक जीवनमा पापमाथि विजय। येशू ख्रीष्टमा विश्वास गरिसकेको मानिसको जीवनमा पापले स्थान पाउनु हुँदैन भन्न खोजेको कुरो हो। किनभनेदेखि त्यो बेलामा र अहिले पनि यो यस्ता एउटा सम्भावना के छ भनेदेखि परमेश्वरले अनुग्रह गर्नुभएको छ, त्यसकारण सानातिना पाप त केही पनि होइन। सानातिना पापसँग सम्झौता गरेको कारण धेरै क्रिस्चियनहरूको जीवनमा डढेलो लागेको छ। सानातिना पापमाथि विजय हासिल गर्न नसकेको कारण आज उनीहरू ठुल्ठुला पापमा पतन भएका पनि छन्। अधिकांश सेवकहरू, सेवकाईमा माथि पुगेकाहरू पनि माथि पुगिसकेपछि व्यभिचारमा पतन हुन्छन्। किनभनेदेखि उनीहरूले सानातिना पापलाई सुरुमा गम्भीरतापूर्वक लिएनन्। यदि तपाईँ र मेरो जीवनमा सानातिना पापसँगको सङ्घर्षमा हामी गम्भीर हुँदैनौँ भनेदेखि भोलि हामी ठुल्ठुला पापमा पतन हुन्छौँ र यहाँसम्म कि हाम्रो विश्वासबाट नै हामी खस्न सक्छौँ। त्यसै कारण आउनुहोस् हामी रोमी 6 अध्यायलाई विशेष गरी ध्यान दिउँ। अब हामी के बनाऔँ, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? यो लागिरहौँ त भन्ने शब्द चाहिँ निरन्तर त्यसै पापलाई घरिघरि दोहोऱ्याउनु, दोहोऱ्याउने मात्र नभएर यो पाप केही पनि होइन भनेर त्यसमाथि ढुक्क बस्ने जीवनशैली। पापमा लागिरहनुको मतलब कुनै पाप गरिरहनु भएको छ तपाईँ, तर त्यो पापलाई घृणा गर्नुको सट्टामा, त्यो पापबाट पश्चाताप गर्नुको सट्टामा त्यो पाप केही पनि होइन भनेर त्यो पापलाई जस्टिफाई गर्नु, प्रभुले जान्नुहुन्छ, प्रभुले बुझ्नुहुन्छ भनेर त्यसलाई आफ्नो जीवनमा रहन दिनु र त्यसप्रति कुनै प्रकारको सङ्घर्ष नै नगर्नु। विशेष गरी नेपाली जनसमुदायमा मैले देखेको आफ्नो अनुभव, अब आफूलाई प्राय नेपालीकै उदाहरण दिन मन लाग्छ, तरै पनि चिन्ता दुःख चित्त नबुझाउनु होला। मैले यस्ता पास्टर अगुवाहरूसँग पनि सङ्गत गर्ने मौका पाएँ जसले यसरी विचार गर्नुभएको थियो कि ओ, मैले त बच्चाहरू पालेको छु, धेरै अनाथहरूलाई मैले खान दिएको छु, बस्न दिएको छु, उनीहरू आज म नभएको भए कस्तो दुःखमा हुन्थ्यो, मैले उनीहरूलाई यति राम्रो मौका दिएको छु, त्यसकारण उनीहरूको नाउँमा आएको रकम अलिकति आफ्नो लागि चलाउँदा के फरक पर्छ र? मैले बालगृह खोलेर अनाथहरूलाई खाना लाउन बस्न दिएको छु, त्यसकारण त्यहाँबाट आएको रकमले अलिकति आफ्नो लागि भ्रष्टाचार गर्दैमा परमेश्वरले बुझ्नुहुन्छ होला। अनि त्यसपछि मैले सेवकाईमा यति धेरै काम गरेको छु, यति सेवकहरूलाई सहायता गरेको छु, मण्डलीमा मैले यस्तो गरेको छु, मण्डलीको लागि मैले यस्तो गरेको छु, अलिकति आएको अलिकति सेवका आएको पैसाले आफ्नो लागि चलाउँदा के फरक पर्छ होला र? यस्तो किसिमको सोचाइ हाम्रो नेपाली सेवकहरूको बिचमा देखियो। मलाई नै एकजना वरिष्ठ दाइले भन्नुभएको वाक्यांश नै के हो भनेदेखि मह काट्नेले हात चाट्छ। यो यस्तै भ्रष्टाचारको प्रसङ्गमा कुरा गर्दाखेरि सेवामा भइरहेको भ्रष्टाचारको बारेमा प्रसङ्ग गर्दा ती दाइले भन्नुभएको थियो मह काट्नेले हात चाट्छ। यस्तो किसिमले पापलाई आफ्नो जीवनमा सम्झौता गर्नु, पावलले भन्दैछ यस्तो कदापि नहोस्, त्यसो नहोस् दुई पदमा। किनभनेदेखि पाप भन्ने बित्तिकै हामी त एकदमै ठुलो व्यभिचारमा पर्नु, हत्या गर्नु, त्यसलाई मात्रै पाप ठान्छौँ। तर मित्र, सानातिना कुरामा यदि मैले आफ्नो आत्मिक जीवनमा कम्प्रोमाइज गर्दैछु, सानो झुट यहाँ बोले, अलिकति पैसा हिनामिना त्यहाँ गरेँ, अलिकति चाप्लुसी बढाइ चढाइ त्यहाँ गरेँ भनेदेखि यसलाई मैले राम्रोसँग व्यक्तिगत जीवनमा मुटु फुटाएर प्रभुको सामनेमा पश्चाताप गरेन भनेदेखि यसले मेरो हृदयलाई अब अलिकति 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 गर्दै कठोर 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 गर्दै लाँदैछ र भोलि गएर म ठुल्ठुलो कुरामा भ्रष्टाचार गर्न र अन्तिममा व्यभिचार गर्न पनि पछि पर्दैन, किनभने हृदय कठोर भइसकेको छ। एउटा सानो पाप पश्चाताप गर्यो, पश्चाताप गरेन, अर्को गर्यो, पश्चाताप गरेन, गर्दै गर्दै यस किसिमले पापले त्यसपछि त्यो मानिसको जीवनलाई सखा पार्छ। अचानक कोही पनि परीक्षामा पर्दैन। सानातिना पापमा सम्झौता गरेको कारण त्यो व्यक्तिले अन्तिममा गएर आफ्नो जीवन डमाडोल भएको देख्दछ। यस किसिमले पावलले भन्दछ, परमेश्वर अनुग्रही हुनुहुन्छ भन्दैमा हामी हाम्रो जीवनमा पापसँग सम्झौता गर्नु हुँदैन। हामी अब किन भन्दाखेरि दुई पदमा त्यसो नहोस्, हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसमा जिउनु, के तिमीहरू जान्दैनौ? हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। मरेको व्यक्ति, अब यहाँनिर विचार गर्नुहोस्, यदि हामी भौतिक संसारमा मर्छौँ भनेदेखि अब हाम्रो भौतिक संसारसँग सम्बन्ध सदाको लागि टुट्यो। अब कुनै पनि हालतमा हामी त्यो भौतिक संसारसँग सम्बन्ध राख्न सक्दैनौँ। त्यस्तै किसिमले हामी ख्रीष्ट येशूसँगै क्रुसमा मरेको कारण अब हाम्रो पापसँग कुनै पनि प्रकारको सम्बन्ध छैन, मरिसक्यो। हामीभित्र भएको त्यो पापी मनुष्य मर्यो क्रुसमा येशूसँगै। यसलाई अर्को शब्दमा तल पनि भन्छ, पुरानो मानिस र नयाँ मानिस भन्छ। यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। जुन दिन तपाईँ र मैले ख्रीष्टमा विश्वास गऱ्यौँ, हामी नयाँ सृष्टि भयौँ र अब हामीभित्र नयाँ मनुष्य छ र हामीभित्रको पुरानो मनुष्य मरिसक्यो। त्यसको कुनै पनि अब हामीसँग सरोकार छैन, हामी त्यसको लागि खत्तम भइसक्यौँ र पापसँग पनि अब त्यो केही गर्नै सक्दैन, त्यो गइसक्यो, सिद्धिसक्यो। हामीभित्र अब नयाँ मनुष्य छ, नयाँ मानिस छ। अब यस किसिमले पापको लेखी हामी मरिसकेको कारण फेरि किन हामी पाप गर्दैछौँ त भन्ने प्रश्न आउँछ। फेरि यहाँनिर ईश्वरको मृत्यु र हाम्रो बप्तिस्माको सम्बन्ध गाँसिएको छ। जसै तपाईँ पानीमा बप्तिस्मा लिनुभयो, पानीभित्र जानुभयो, मरेर तपाईँ गाडिनु भएको थियो, अनि त्यस्तै किसिमले जसरी प्रभु मुर्दाबाट बौरी उठ्नुभयो त्यसरी नै पानीबाट बाहिर आउँदाखेरि तपाईँमा नयाँ मनुष्यत्वले स्थान पाएको कुरोलाई प्रमाणित गर्दैछ। 5 पदमा, यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँग एउटै हुनेछौँ। यस किसिमले हामी मरेर बौरी उठिसकेको व्यक्ति ख्रीष्ट सँगसँगै भने अब हामी जो ख्रीष्ट येशूमा छौँ, हामी नयाँ मानिस छौँ, हाम्रो पापसँग कुनै पनि लेनदेन हुनु हुँदैन।
6 पदमा हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगिएको, ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमरा नहौँ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भइसकेको छ। हाम्रो शरीर चाहिँ मरेको छैन, हाम्रो पुरानो मानिस मरेको छ। येशू ख्रीष्टसँगै पुरानो मानिस क्रुसमा टाँगिएको छ र अब बिस्तारै बिस्तारै हाम्रो यो पापी शरीर पनि परिवर्तन नहुन्जेलसम्म यो पापमय शरीर नाश होस्, अथवा यो पापमय शरीर भन्नाले फेरि यो रगत र मासु नभएर यो रगत र मासुमा काम गर्ने एक किसिमको प्रणाली, सिस्टम, फ्लेस भनेर अङ्ग्रेजीमा भन्छ, यो पापी स्वभाव भनौँ अर्को शब्दमा। तपाईँ र मेरो आत्मामा नयाँ गरी जन्म भयो, हाम्रो पुरानो मनुष्य त मर्यो, तर हामीसँग यो शरीर छ, यो शरीरमा मगज छ, यो शरीरमा मन छ, यो शरीरमा मांसपेशीहरू छन्, यो शरीरका अनुभवहरू छन्। यसलाई चाहिँ हामीले मार्नुपर्छ। यो दिमागमा पुरानो मानिसले छोडेर गएको जुन बानी छ त्यो बानीलाई मार्नु पर्यो। त्यो पुरानो मानिसले जुन प्रकारको भावना हाम्रो हृदयमा छोडेर गएको छ त्यसलाई मार्नु पर्यो। पुरानो मानिसले जुन प्रकारको अभिलाषाहरू, जुन प्रकारका चाहनाहरू हाम्रो यो शरीरमा छोडेर गएको छ त्यसलाई चाहिँ हामीले मार्नुपर्ने हुन्छ। हाम्रो पुरानो मनुष्य त मरेर गइसक्यो, तर यो शरीरमा हामी भएको कारण यो शरीरका अभिलाषाहरू, शरीरका बानी व्यवहारहरू अझै पनि हामीमा कार्यरत छन्। जसै उदाहरणको लागि मेरो जन्म डोटी जिल्लामा भएको, अनि यो तपाईँ अरू ठाउँमा पनि यो भाव विचार छ कि छैन, डोटी जिल्लामा गुराँसहरू उत्तरतिर धेरै फल्छन्। डोटी, डडेलधुरा, आछाम, बाजाङ, बाजुरा चारैतिर तपाईँ देख्नुहुन्छ लाली गुराँस धेरै फल्छन्। त्यहाँ हामी लाली गुराँस फुलेको बेलामा खान्थ्यौँ पनि, एक किसिमको त्यो मिठास पनि छ त्यसमा, सुन्दरताका साथसाथै। लाली गुराँस फुलेको बेलामा हामी गएर धेरै खायो भने त्यो मान्छे मातिन्थ्यो पनि, त्यसमा एक किसिमको त्यो टक्सिक हुँदो रहेछ। एकपटक अब सुदूरपश्चिमको एउटा विश्वास, एकपटक म सानै छँदाखेरि माछा खाने बेला मेरो घाँटीमा माछाको काँडा अड्क्यो। त्यसपछि हजुरआमाले एकदमै ल लाली गुराँस सम्झे, लाली गुराँस सम्झे भन्यो। अब लाली गुराँस सम्झेर के हुन्छ? सुदूरपश्चिममा एउटा विश्वास छ कि माछा खाने बेलामा लाली गुराँस सम्झेर खानुभयो भने काँडा अड्किँदैन। अब त्यो कस्तो प्रकारको अन्धविश्वास हो त्यो त अब तपाईँ आफैले लकार्न सक्नुहुन्छ। तरै पनि मेरो घाँटीमा त्यो माछाको काँडा अड्किँदाखेरि हजुरआमाले भन्नुभएको थियो लाली गुराँस सम्झे सम्झे भन्यो। भन्नु भन्दै पछि कसरी कसरी त्यो माछाको काँडा त गयो। त्यसपछि मलाई माछा देख्ने बित्तिकै डर लाग्छ, घाँटीमा अड्किन्छ भनेर। अनि त्यो माछा देख्ने बित्तिकै, खाने बित्तिकै डर लाग्ने बित्तिकै लाली गुराँसको याद आउँथ्यो। हेर्नुहोस् है, आजसम्म हिजो मात्रै मेरो बुढीले माछा फ्राई गरेर दिएको थियो, अनि मनमा नै मलाई त्यो खाने बेलामा लाली गुराँस याद आयो। ओहो, म यो वचनको बारेमा पनि याद मनन गर्दै थिएँ। पुरानो मनुष्यले, पुरानो मानिसले हाम्रो मगजमा हालेको छाप कस्तो गजबको छाप रहेछ कि त्यो बचपनमा बसेको जुन मानसिक डर थियो माछासँग काँडा अड्किँदाखेरि, र त्यसबाट मुक्ति पाउन लाली गुराँस सम्झिनुपर्छ। पछि अब त्यो हुर्किँदै जाँदाखेरि जहिले पनि हाम्रो त्यो जहाँ म हुर्केको थिएँ त्यहाँ धेरै ठुलो नदी थियो, माछाहरू धेरै मारिन्थे। माछा हाम्रो जीवनको एउटा निकै नै अभिन्न अङ्ग नै थिए। त्यस किसिमले बचपनदेखि नै माछा खाँदाखेरि लाली गुराँस सम्झिने बानी थियो भने आजसम्म पनि अब मलाई थाहा छ त्यो एउटा बिगुबीपना हो, अन्धविश्वास हो, त्यसबाट खासै त्यो सम्झेर लाली गुराँसले त्यो हुने पनि होइन, तरै पनि मेरो दिमागमा त्यो छाप अझै बसेको रहेछ। कहिलेकाहीँ त बिर्सिँदो रहेछु, कहिलेकाहीँ यसरी हिजो मात्रै म सम्झेको थिएँ। पुरानो मानिसले हाम्रो मगजमा यस्ता किसिमका छापहरू छोडेको छ, पापी स्वभावले हाम्रो जीवनमा काम गर्नु। त्यसै कारण मित्र, रोमी 6 अध्याय तपाईँहरू मैले राम्रोसँग बुझ्यौँ भनेदेखि हामी हाम्रो दिमागमा, हाम्रो हृदयमा, हाम्रो शरीरमा ती रेसिड्यू, अङ्ग्रेजी शब्द रेसिड्यू भन्छ। जसरी तपाईँले चिया खानुभयो भने चिया तपाईँले राम्रै बनाउनु भयो, चिया खाँदाखेरि अन्तिममा त्यो चियाको कपको पिँधमा चाहिँ चियापत्तीहरू बसेर हुन्छ, त्यसलाई भन्छ रेसिड्यू। सुरुमा त त्यो त्यति महत्व त्यसले बाधा दिँदैन, तर तपाईँ सबै चिया खान चाहन्छ भने त्यो धुलो मैलो पनि तपाईँको मुखमा आउन सक्छ। त्यस्तै किसिमले ख्रिस्ट येशूमा विश्वास गरिसक्दा पनि पुरानो मानिस त मरेर गइसक्यो, नयाँ मनुष्य हाम्रो भित्र जन्म भएको छ र पनि हामी शरीरमा भएका हुन्छ। यो कप भयो, कपमा छौँ हामीहरू। यो कपमा चाहिँ चिया खाँदाखेरि जसरी त्यो चियापत्तीहरू तल बसेको हुन्छ, त्यस्तै किसिमले पुरानो मानिसले छोडेको पापका रेसिड्यू त्यहाँ हुन्छन्। त्यसलाई चाहिँ तपाईँले हल्लाइराख्नुभयो, कप चिया खाँदाखेरि बेसरी हल्लाउनु भयो भने त्यो माथि नै घुमिरहेको हुन्छन्, तपाईँको मुखभित्र जान सक्छन्। तर त्यसलाई हल्लाउनु भएन भने त्यो तल बसेको हुन्छ, पछि तपाईँ त्यसलाई फालिदिन सक्नुहुन्छ। त्यस्तै किसिमले मित्र, तपाईँ र मेरो जीवनमा पनि पापका आचरणहरू, बानी व्यवहारहरू बसेको कारण सुरुमा येशूमा विश्वास गर्दाखेरि त एकदमै तपाईँलाई परिवर्तन भयो, तपाईँ आकाश पताल, तपाईँ यति किसिमको जोस आयो, तपाईँ रात दिन बाइबल पढ्न थाल्नुभयो, चर्चमा सङ्गतिमा व्यस्त हुनुभयो, सुसमाचार सुनाउनुभयो, नयाँ जोस थियो तपाईँलाई। तर बिस्तारै बिस्तारै तपाईँका जोस हराउँदै गए, तपाईँले बाइबल पनि कम कम पढ्न थाल्नुभयो, मण्डलीमा जाँदाखेरि पनि तपाईँमा त्यो उत्तेजना कम हुन थाल्यो। अनि यस्तो अवस्थामा पापको स्वभावले, फेरि पुरानो स्वभावले जुन प्रकारको असर हाम्रो शरीरमा छोडेको थियो त्यसले काम गर्न थाल्छ। त्यस किसिमले पावलले के भन्दैछ भनेदेखि पुरानो मानिस त मरेर गइसक्यो, तर हामीभित्र अब नयाँ मनुष्य भए पनि हामी शरीरमा छौँ। हाम्रो मगज, हाम्रो त्यो शरीरका अभिलाषाहरूले पुरानो मनुष्यको सम्झना गरि नै रहन्छ। मुक्ति त हामीले पाइसक्यौँ पापबाट, तर पापको असर हामीसँग छ अझै पनि। यसलाई ठिकसँग नबुझेको खण्डमा भोलि त्यो बिस्तारै बिस्तारै पापको असरलाई हामीले काम गर्न दियो, एउटा गऱ्यौँ दोस्रो गऱ्यौँ भनेदेखि यसले हाम्रो नयाँ जीवनलाई पनि निसासिदिन सक्छ। पापले हाम्रो जीवनलाई खाइदिन सक्छ, किरा लाग्न सक्छ, किनभने जहाँ पाप छ त्यहाँ मृत्यु हुन्छ। त्यो हामीले बडो स्पष्ट जान्नुपर्छ। 8 पदमा, यदि हामी ख्रिस्टसँग मरेका छौँ भने त उहाँसँग जिउने पनि छौँ भन्ने विश्वास गर्दछौँ। हामी जान्दछौँ कि ख्रिस्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन। अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन। जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकैपल्ट मर्नुभयो, तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। त्यसै जसरी ख्रिस्ट येशू एकचोटि मर्नुभयो, अब उहाँ सदाकाल परमेश्वरको लागि जिउनुहुन्छ, त्यस्तै किसिमले हामी पनि एकचोटि मर्यौँ, अब सदाकालको लागि परमेश्वरको लागि जिउँदछौँ। जसै गलाती 2:20 पनि पावलले भन्छ, ख्रिस्ट येशूसँगै म क्रुसमा टाँगेको छु, म मरेको छु, जिउने म होइन तर ख्रिस्टमा म जिउनुहुन्छ। जुन जीवन म अहिले जिउँदैछु त्यो म परमेश्वरका पुत्रमा विश्वासद्वारा जिउँदछु, जसले आफैले मेरो लागि आफैलाई दिनुभयो। येशू ख्रिस्टले हामीलाई पापबाट यस्तो किसिमले मुक्त गरिदिनु भयो कि मित्र, अब हामी पापको लागि जिइरहेको हुँदैनौँ, हामी परमेश्वरको लागि जिइरहेका हुन्छौँ। र यो जीवन जिउनको लागि पनि येशू ख्रिस्टमा विश्वास गरेको कारण उहाँकै सहायताबाट हामी जिउन सकेका हुन्छौँ। यति बुझिलिनुहोस् कि जसले येशूलाई विश्वास गरेको छ त्यो मरेको छ, अनि येशूमा विश्वास गरेको कारण ऊ मरेको मात्रै होइन, ऊ मुर्दाबाट बौरी पनि उठेको छ। यसकारण एकचोटि मरेको कारण अब ऊ मर्नु पर्दैन, घरिघरि पापको लागि ऊ मर्नु पर्दैन। तपाईँले पनि घरिघरि त्यो मुक्ति पाउनुको लागि पश्चाताप गर्नु पर्दैन अब, किनभने तपाईँले येशूमा विश्वास गर्नुभयो, त्यसै दिन तपाईँले पापबाट पश्चाताप गरेर तपाईँको अनन्त जीवन छ। तर अब यो नयाँ जीवनलाई वास्तवमा फल्न फुल्न दिने हो भनेदेखि अब चाहिँ हामीले हाम्रा व्यवहारिक पापसँग एकदमै ख्याल गर्नुपर्छ। व्यवहारिक पापमा तपाईँ र म जिउन थाल्यौँ भनेदेखि हाम्रो नयाँ जीवन पनि त्यो निसासिएर मर्न सक्ने सम्भावना पनि त्यहाँ देखिन्छ। कतिपटक हिब्रूको किताबमा बडो स्पष्ट भनेको छ। हिजो आज एउटा विश्वमा, इसाई जगतमा भनौँ, विशेष गरी पश्चिमी अङ्ग्रेजी संसारमा एउटा दम्पतिको निकै प्रशंसा हुँदैछ। केही वर्ष अगाडि उहाँ ठुलो चर्चको मुख्य पास्टर हुनुहुन्थ्यो, मेगा चर्चको पास्टर हुनुहुन्थ्यो। त्यसपछि 2015 सालमा के भयो, उनले त्यो मेगा चर्चबाट राजीनामा दिए। उनले धेरै विश्व प्रख्यात किताबहरू लेखे आत्मिक जीवनको बारेमा। तर हिजो आज उनको प्रसङ्ग के अरे के भन्छ यो चर्चा भइरहेको छ। किनभने पहिलो कुरो उनको किताबको नाम नै विवाह पूर्व केटाकेटी एकैसाथ सम्बन्ध राख्नु हुँदैन, अङ्ग्रेजी शब्द dating, I kiss dating good bye भनेर उनको किताबको टाइटल थियो कि विवाह पूर्व केटा र केटी कहिले पनि लसपस गर्नु हुँदैन, एकअर्कासँग त्यो एकदमै घनिष्ठ बोलचाल पनि हुनु हुँदैन, हात समात्नु पनि हुँदैन, त्यसकारण यौन सम्पर्क त परै जाओस्, हात समात्नु पनि हुँदैन भनेर उनले त्यस्तो किसिमको पवित्रताको बारेमा किताब लेखे। अनि बिहा गरे, 3जना छोराछोरी भए, एउटा मेगा चर्चको पास्टर भए, विश्व प्रख्यात भए, त्यो किताब बेस्ट सेलिङ किताब भयो। आज उनको विवाह डिभोर्स गर्दैछन् उनी, पक्कै पनि त्यहाँनिर के व्यभिचारका कुराहरू आएको हुनुपर्छ। विवाह मात्रै उनको पतन भएन, उनले आफैले अब हिजो अस्ति स्वीकार गरे कि म चाहिँ क्रिस्चियन पनि होइन, मैले विश्वास त्यागेँ, पतन भयो। पावलले पहिलो तिमोथीमा भने जस्तै धेरैजनाले आफ्नो विश्वासको जहाज डुबाइदिएका छन्, पापसँग सङ्घर्ष। अब यो व्यक्तिले यस्तो किताब लेखेको थियो आजभन्दा झन्डै 20 वर्ष अगाडि कि हामीले पवित्र जीवन बिताउनुपर्छ, कि बिहा पूर्व केटा र केटीले हात पनि समात्नु हुँदैन भन्ने मान्छे आज पक्कै पनि आफ्नो विवाहमा कस्तो किसिमको दरार आयो, अशुद्धता आयो, विवाह नाश भयो, त्यसपछि आफ्नो विश्वासमा पनि उनी पतन भएर आफैले आफैलाई भन्दैछन् म अब मेरो विश्वासको जहाज डुब्यो, म क्रिस्चियन होइन। मेगा चर्चको पास्टरले भन्दैछ म क्रिस्चियन होइन। किन भनेदेखि सानातिना पापलाई समेत जीवनमा मौका दिएको कारण बिस्तारै बिस्तारै यसले आत्मिक जीवन, व्यवहारिक जीवन, वैवाहिक जीवन, आर्थिक जीवन, आनन्दको जीवन, शान्तिको जीवन मार्नुका साथसाथै अनन्त जीवनबाट पनि त्यो मान्छे पतन हुन सक्छ। यस्ता व्यक्तिहरू फर्केर आउन सक्दैनन् अब भनेर हिब्रूको लेखकले पनि भन्नुहुन्छ। यसै कारण पावलले यहाँनिर हामीसँग भन्दै हुनुहुन्छ कि अनुग्रह छ भन्दैमा सानातिना पापलाई हाम्रो जीवनमा हामीले मौका दिनु हुँदैन, त्यसलाई मार्नुपर्छ, त्यसलाई क्रुसमा झुन्ड्याउनुपर्छ। पुरानो मानिसलाई क्रुसमा झुन्ड्याउने आवश्यक छैन, किनभने यो त मरेर गइसक्यो। तर नयाँ मानिसले पनि यो शरीरमा भएका अभिलाषासँग सङ्घर्ष गर्नुपर्दछ र ती अभिलाषालाई, ती पापपूर्ण विचारहरूलाई, ती पापपूर्ण भावनाहरूलाई हामीले क्रुसमा मार्नुपर्छ दिनदिनै। त्यसै कारण 11 पदमा यसरी, त्यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लागि मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नु पर्दछ। यसलाई स्वीकार गर्नु पर्दछ, म पापको लागि मरेको मान्छे हुँ, येशूको लागि जिउने मान्छे हुँ। यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। यहाँ हेर्नुहोस् मित्रहरू, हाम्रो शरीर पापको दास बनेको छैन, तर यसमाथि पापले आएर राज्य गर्ने सम्भावना छ। तर त्यसलाई अनुमति दिने नदिने अधिकार तपाईँहरू मेरो हातमा छ। तिम्रो शरीरलाई अब पापका अभिलाषाले राज्य गर्न नदेऊ। 13 पदमा, आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर। फेरि यहाँनिर तपाईँहरू मेरो आफ्नो निर्णयको कुरा आउँदैछ। यी शरीरका अङ्गहरू, तपाईँका आँखा, तपाईँका कान, तपाईँको मुख, तपाईँको भावना, सोचाइ, यी कुराहरूलाई अब पापको लागि प्रयोग नगर्नुहोस्। जसै आज विशेष गरी जवान भाइ बहिनीहरूको लागि, एउटा जवान त नभनौँ, आज अधवयसे वृद्धावस्थामा गएका मान्छेहरू पनि यो अश्लील सामग्रीका शिकार भएका छन्। आँखा, अभिलाषी आँखा जब हुन्छ यसले तपाईँलाई नाश गर्छ। तपाईँका आँखा परमेश्वरको सुन्दरतालाई हेर्नको लागि, महिमालाई हेर्नको लागि प्रयोग गर्नुहुन्छ, अथवा तपाईँका आँखा तपाईँले त्यो अभिलाषी, जसै अब कुनै जवान सुन्दर बहिनी तपाईँले देख्नुभयो भनेदेखि तपाईँ आँखा यसरी नै टाउको मोडिन्छ कि मानी पाकियो भन्ने विश्व प्रख्यात बक्सिङ खेलाडीले अस्ति आफ्नो गवाई दिनुहुन्छ कि येशूलाई विश्वास गर्नु अगाडि विवाह गरिसकेको आफ्नो श्रीमती हुँदाहुँदै पनि येशूलाई विवाह गर्नु अगाडि कुनै सुन्दर स्त्री आउने बित्तिकै मेरो आँखा यस्तै हुन्थ्यो रे भनेर उनले भन्थे। तर येशूलाई विश्वास गरेपछि मेरो आँखा फुट्यो, अब त्यस्ता कुराहरूको लागि म मेरो श्रीमतीलाई मात्रै म हेर्दछु र कुनै सुन्दर दिदीबहिनी किन नहोस् त्यसलाई हेर्दाखेरि म बहिनीको रूपमा, दिदीको रूपमा, पवित्र जातिको रूपमा हेर्दछु। यदि तपाईँ र मेरा आँखालाई यस किसिमले हामीले शुद्ध र पवित्र पार्छौँ भनेदेखि हाम्रो हृदयमा ज्योति, अथवा हाम्रो शरीर नै ज्योतिर्मय हुन्छ। हामी पापको दास बन्दैनौँ। त्यसपछि यो कुरो गर्ने बित्तिकै मलाई पुरानो एउटा अनुभव याद आउँछ। एउटा वरिष्ठ पास्टर दाईको गाडीमा म बसेको थिएँ। उहाँले गाडी चलाउँदै हुनुहुन्थ्यो, म अगाडि उनसँगै अगाडिको सिटमा बसेको थिएँ। अनि गाडी चलाउँदा जहाँ बाटोमा सुन्दर सुन्दर स्त्रीहरू पनि हिँडेको देखिन्छन्। अनि एक दुई पटक उहाँले गाडी चलाउनुहुन्छ, सुन्दर बहिनी त्यहाँ आउनु बित्तिकै यसरी मोड्नुहुन्छ अनि जानुहुन्छ। मैले सोचेँ ए चिनेको मान्छे होला, त्यही भएर हेर्नुभयो होला। फेरि अर्को स्थानमा त्यस्तै सुन्दर स्त्री आउँदाखेरि उहाँले फेरि घाँटी मोड्नुहुन्छ, फेरि अगाडि जाँदाखेरि उहाँले त्यस्तै घाँटी मोड्नुहुन्छ। अनि मनमा नै लाग्यो, दाइ तपाईँको जीवनमा समस्या छ, तपाईँको आँखामा समस्या छ भनेर भन्न त सकिनँ, कारण उहाँ म जवान थिएँ त्यति बेला, उहाँ निकै वरिष्ठ व्यक्ति हुनुहुन्थ्यो। नभन्दै पछि उनको जीवनमा वैवाहिक असन्तुष्टि भएको कुरो छर्लङ्ग देखिन्थ्यो। त्यस किसिमले यो आँखा एक दिन दुई दिन, एक दिन दुई दिन तपाईँले पाप स्वभावको लागि दिनुभयो भनेदेखि तपाईँ पापको दास बन्नुहुनेछ। कुनै पनि शरीरका अङ्गहरू, यो जिब्रो अर्काको कुरा काट्नको लागि, अर्कालाई खसाल्नको लागि, अर्काको बदनाम गर्नको लागि तपाईँले प्रयोग गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ दिनानुदिन त्यसपछि अर्काको कुरा काट्दै काट्दै तपाईँले आफ्नो जिब्रोलाई दूषित बनाउँदै हुनुहुन्छ। तपाईँले अब त्यो अर्काको कुरा काटेको कारण तपाईँले आफ्नो जीवनमा पनि त्यस्तै किसिमको बिउ छर्दै हुनुहुन्छ। भोलि गएर तपाईँको विरुद्धमा पनि मान्छेले त्यस्तै कुरा गर्नेछन्। कुनै पनि कुरा सोचाइ पनि त्यस्तै हो। दिमागलाई तपाईँ एक दिन खराब सोच्नुभयो, दोस्रो दिन खराब सोच्नुभयो र पछि गएर तपाईँ त्यसको दास हुनुहुन्छ। त्यसै कारण यो पाप कामको लागि समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन। यो चाहिँ बडो गजबको छ। पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने पापको अब अधिकारै छैन तपाईँमा राज्य गर्ने, तपाईँले मौका दिनुभयो भने मात्रै। पापले तिमीहरू राज्य गर्ने, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। किनभने अब येशू ख्रीष्टले हामीलाई आफ्नो अनुग्रहबाट, हामी पापी छँदै ख्रीष्ट हाम्रा लागि मर्नुभयो। अब हामी अनुग्रहको अधीनमा छौँ। अनुग्रहले हामीमाथि राज्य गरेको छ, पापले राज्य गर्न सक्दैन। तर यो अनुग्रहलाई लत्याएर पापलाई निम्त्याउनु भयो भनेदेखि तपाईँले अब पापलाई आफ्नो मालिक बनाउँदै हुनुहुन्छ। तर आधारभूत हिसाबले एक फन्डामेन्टल कुरा गर्दाखेरि चाहिँ तपाईँले जब ख्रीष्टलाई विश्वास गर्नुभयो नि, त्यति बेलामा तपाईँ पापको लागि मर्नुभयो, पाप तपाईँको लागि सिद्धियो, पापको कुनै शक्ति छैन त्यहाँ अब, किनभने तपाईँलाई परमेश्वरले आफ्नो अनुग्रहमा अनन्त जीवन दिनुभयो। तपाईँले गरेर कारण होइन, तपाईँले धर्मकर्म गरेर होइन, ख्रीष्ट येशू स्वयंले तपाईँलाई मरेको अवस्थाबाट जीवित पार्नुभयो। पापले तपाईँलाई मारिरहेको थियो, पापलाई मारेर तपाईँलाई प्रभुले जीवन दिनुभएको कारण पापले अब तपाईँमाथि राज्य गर्ने कुनै वैधानिक अधिकार छैन। कलस्सीको 2 अध्यायको 13 पददेखि लिएर तपाईँ 15 पद पढ्नुभयो भनेदेखि हाम्रो विरुद्ध भएको तमसुकलाई येशू ख्रीष्टले च्यातिदिनु भयो अथवा क्रुसमा किला ठोकिदिनु भयो र हामीमाथि शासन गर्ने शैतानिक जुन अधिकार थियो त्यसलाई उहाँले सदाकालको लागि रद्द गर्नुभयो र अब हामी वास्तवमा परमेश्वरका सन्तान भएको छौँ। परमेश्वरको पूर्ण अधिकार हामीमा छ, अब शैतानको र पापको कुनै अधिकार हामीमा छैन। यस किसिमले हामी सबै समयको लागि सदाकालका लागि स्वतन्त्र भइसकेका व्यक्ति भएको कारण अब हामीसँग पापलाई निकाल्ने अथवा पापलाई निम्त्याउने अधिकार छ। शैतानलाई जीवनमा काम गर्न दिने अथवा शैतानलाई जीवनबाट निष्कासन गर्ने अधिकार हामीसँग छ। त्यसै कारण यो पापबाट दैनिक जीवनमा अब हामीले कसरी चाहिँ मुक्ति पाउने भनेर पावलले भन्दैछ कि हाम्रा शरीरका अङ्गहरूलाई धार्मिकताको लागि काम गर्न परमेश्वरलाई दिउँ, समर्पण गरौँ। पापको काम अधर्मको लागि अब चाहिँ यसलाई हामी समर्पण नगरौँ, किनभनेदेखि पुरानो मानिसले हामीभित्र छोडेर गएका बानी व्यवहार अझै पनि छन्। म भन्ने गर्छु, हाम्रो आत्माले मुक्ति पाएको छ अहिले, तर हाम्रो शरीरले मुक्ति पाएको छैन। हाम्रो दिमाग चाहिँ, हाम्रो मगज चाहिँ शरीरको एउटा अङ्ग हो, प्राण अथवा शरीरको अङ्ग हो। अनि यो मगजमा जस्ता किसिमका बानीहरू बसेका थिए ती बानीहरू टुट्न समय लाग्छ। हो, कहिलेकाहीँ अचम्मै हुन्छ, अद्भुत किसिमले प्रभुले बडो गजबले परिवर्तन गरिदिनुहुन्छ।
त्यो व्यक्ति त धन्यको हो, आशिषित हो। तर अधिकांश समय चाहिँ हामीमा परमेश्वरको आत्माले क्रमिक रूपले काम गर्नु। जति धेरै पवित्र आत्मालाई हामी हाम्रो जीवनमा निम्त्याउँछौँ त्यति नै उहाँले हामीलाई पापसँगको सङ्घर्षमा हामीलाई मद्दत गर्नुहुन्छ अथवा पापी अभिलाषाबाट हामीलाई छुटकारा दिन मद्दत गर्नुहुन्छ। आज तपाईँ जुन सङ्घर्ष गर्दै हुनुहुन्छ यसबाट विजय पाएर भोलि यसबाट अझ राम्रो गर्नुहुन्छ, अझ राम्रो गर्नुहुन्छ। अनि अङ्ग्रेजी शब्दमा चाहिँ जस्टिफिकेसन, स्याङ्टिफिकेसन, ग्लोरिफिकेसन भन्छौँ हामी। जस्टिफिकेसन भनेको त्यो हो। अब हामीलाई 5 अध्यायमा यीशु ख्रीष्टले मरेको अवस्थामा जीवित बनाउनु भयो। पापका दास थियौँ, अब हामी परमेश्वरका सन्तान भयौँ। हामीले गरेर होइन, ख्रीष्ट येशूले गरेको कारण। स्याङ्टिफिकेसन भनेको 6 अध्याय हो, 6 र 7 अध्याय। स्याङ्टिफिकेसनमा चाहिँ अब हाम्रो कर्तव्य छ। परमेश्वरको सन्तान हामी भएका छौँ भनेदेखि परमेश्वरको सन्तानको सुहाउँदो योग्य जीवन हामीले जिउनु पर्यो। परमेश्वरका सन्तानले सुहाउने खालको सोच हामीमा हुनु पर्यो। परमेश्वरका सन्तानले सुहाउने खालको दृष्टिकोण हामीमा हुनु पर्यो। परमेश्वरका सन्तानले सुहाउने खालको वचन हामी मुखबाट निस्कनु पर्यो। यदि यो गरेको खण्डमा हामी दैनिक जीवनमा हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि राम्रो बन्नेछौँ। तर त्यो भएन, हाम्रो दृष्टिकोण पनि पापपूर्ण छ, पुरानो स्वभावलाई नै हामीले काम गर्न दिन्छौँ, मगजको सोचाइ पनि पुरानै छ, बोली पनि पुरानै छ भनेदेखि हामी परमेश्वरका सन्तान भएर पनि शैतानिक शक्तिको वशमा र पापका दास भएको हामी देखाइरहेछौँ। त्यस किसिमले मित्र, रोमी 6 अध्याय चाहिँ हाम्रो कर्तव्य हो। अब हाम्रा शरीरका अङ्गहरूलाई परमेश्वरको राज्यको लागि दिने नदिने निर्णय तपाईँहरू मेरो हातमा छ। पवित्र जीवन बिताउने नबिताउने निर्णय तपाईँको मेरो हातमा छ। यहाँनिर जबरजस्ती परमेश्वरले तपाईँलाई पवित्र जीवन बिताउन गर्नुहुने छैन। एकदमै तपाईँलाई बाध्य बनाएर पवित्र जीवन जिउनै पर्छ, तपाईँलाई सत्य बोल्नै पर्छ भनेर परमेश्वरले कसैलाई पनि जबरजस्ती गर्नुहुन्न। तर तपाईँ चाहनुहुन्छ, भन्नुहुन्छ, हे प्रभु, म त पापको लागि मरे, म असत्यको लागि मरे, झुटको लागि मरे, विचारको लागि मरे, रिसको लागि मरे, सबै यी पापको लागि म मरे, अब प्रेमको लागि म बाँच्ने मान्छे भएको कारण म तपाईँमा प्रेममा जिउन चाहन्छु, अपवित्रताको लागि मरे, म पवित्रताको लागि जिउन चाहन्छु भनेर तपाईँले आफ्नो निर्णय जाहेर गर्नुहुन्छ र तपाईँ त्यसपछि त्यसतिर पाइला चाल्नुहुन्छ भनेदेखि बल्ल पवित्र आत्मा तपाईँमा आउनुहुन्छ र उहाँले त्यसपछि तपाईँलाई पवित्रताको मार्गमा लैजानुहुन्छ। तपाईँको निर्णयको विपरीतमा पवित्र आत्मा जानुहुन्न। समय धेरै गइसक्यो, तर पनि म अलि अगाडि जाँदै गर्छु। 15 पदमा अब के त, फेरि उहाँले दोहोऱ्याउनुहुन्छ। एक पदमा जे भन्नुभएको छ, अब फेरि अब के त, के हामी व्यवस्थाको अधीनमा छैनौँ तर अनुग्रहको अधीनमा छौँ भनेर पाप गर्ने त? फेरि त्यही कुरो दोहोरिरहेछ। कदापि होइन, यो हुँदै सक्दैन। एउटा क्रिस्चियनले कहिले पनि भन्न सक्दैन कि प्रभुले क्षमा गर्नुहुन्छ, पापमै जीवन बिताउँदा केही फरक पर्दैन भन्न सक्दैन, किनभने त्यो नाशमा जान सक्छ। कदापि होइन। के तिमीहरू जान्दैनौ, आज्ञाकारी कमराको रूपमा आफैलाई जस कहाँ समर्पण गर्छौ उसको आज्ञा तिमी पालन गर्छौ, त्यसको कमरा पनि हुन्छौ। कि त मृत्युतिर लाने पापको कमरा अथवा धार्मिकतातिर लाने आज्ञाकारिताको कमरा। तपाईँ कसको दास हो अहिले? धार्मिकताको दास, पापको दास? पापको दास हो भने मृत्यु, धार्मिकताको दास हो भने जीवन। तर 17, तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू जो एकपल्ट पापका कमरा थियो, अब जुन शिक्षाको नमुनामा तिमीहरू सुम्पिएका थियो त्यो हृदयको पालना गर्ने भएका छौ। माफ गर्नुहोस्, यो अलि राम्रोसँग हेर्नुहोस्। तिमीहरू एकपल्ट पापका कमरा थियो, अब जुन शिक्षाको नमुनामा तिमीहरू सुम्पिएका थियो त्यो हृदयले पालना गर्ने भएका छौ। अथवा जुन सुसमाचार, यहाँनिर शिक्षाको नमुना भन, जुन प्रकारको सुसमाचारको ऐना तिमीहरूलाई दिएको थियो त्यस्तै अनुसार आज्ञा पालन गर्ने भएका छौ। त्यसकारण तिमीहरू पापबाट मुक्त गराइएर धार्मिकताका कमरा बनेका छौ, धार्मिकताका दास बनेका छौ। अथवा यो परमेश्वरले गर्नुभएको जस्टिफिकेसन हो। यो तपाईँहरू मलाई धर्मी ठहराइएको छ र यस किसिमले अब त्यसलाई हामीले हृदयमा स्वीकार गरेको खण्डमा हामी पापका कमरा बन्दैनौँ। सो 19, तिमीहरूमा रहेको मानवीय कमजोरीको कारणले म तिमीहरूले बुझ्न सकिने भाषामा बोलिरहेको छु, किनकि जसरी तिमीहरूले एकपल्ट आफ्ना अङ्गहरूलाई अशुद्धता र झन्झन बढी अपराधका निम्ति समर्पण गर्यौ, अब त्यसरी नै पवित्रकरणको निम्ति आफ्ना अङ्गहरूलाई धार्मिकताको निम्ति समर्पण गर। तिमीहरू पापका कमारा भएका बेलामा चाहिँ धार्मिकताको लेखी स्वतन्त्र थियो। अथवा भन्न खोजेको कुरो, जब तिमीहरू पापमा मरेका थियो, धार्मिकता के हो तिमीहरूलाई थाहै थिएन। त्यसकारण जति पाप गरे पनि तिमीहरूलाई कुनै प्रकारको त्यसको कुनै असरै हुन्थेन। तिमी पाप गर्नमा स्वतन्त्र थियो, तर अब चाहिँ त्यस्तो भएको छैनौ। अब जुन कुरामा तिमीहरू अहिले शर्माउँछौ सो कुराबाट तिमीहरूलाई के प्रतिफल पायो? ती कुराहरूको अन्त्य चाहिँ मृत्यु हो, पापका कुराहरू। तर अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरका कमारा भएका छौ अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो र त्यसको अन्त्य चाहिँ अनन्त जीवन। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। पापको ज्याला मृत्यु हो, तर ख्रीष्ट येशूमा अनन्तको सित्तैको वरदान चाहिँ अनन्त जीवन हो। तर यो अनन्त जीवन जसरी प्रभुले हाम्रो हातमा दिनुभएको छ, अब त्यसमा निरन्तर लाग्ने र नलाग्ने निर्णय तपाईँको हो। अब यसलाई छोटकरीमा, मैले समय बढी लिइसकेँ आज, छोटकरीमा भन्दाखेरि के छ भनेदेखि तपाईँले जब येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनी स्वीकार गर्नुभयो, तपाईँ पापको लागि मर्नुभयो, तपाईँको पुरानो मानिस मर्यो, तर आत्मामा तपाईँले नयाँ गरी जन्म पाउनुभयो, तापनि तपाईँको शरीरमा अझै पनि पापका असरहरू छन्। पापसँग यो शरीर अति नै घुलमिल छ, यसलाई थाहा छ पापका स्वादहरू। त्यसै कारण अब नयाँ मनुष्यत्वले पनि यो शरीरका अभिलाषालाई मार्नुपर्छ, यसमा भएका नराम्रा छापहरूलाई मेटाउनुपर्छ। जसरी दाउदले हे परमेश्वर मलाई हिसपले मस्काउनुहोस्, मलाई सेतो बनाउनुहोस्, मेरा पापलाई धुनुहोस् भनेर प्रार्थना गरेको छ, त्यस्तै किसिमले ख्रीष्ट येशूमा आइसकेपछि जब हामी हाम्रो मगजमा ती खराब विचारहरू उत्पन्न भएको देख्दछौँ, जब हामीलाई झुट बोल्न मन लाग्छ, जब हामीलाई व्यभिचारका कुराहरूतिर जान मन लाग्छ भनेदेखि त्यति बेलामा भन, हे परमेश्वर मभित्र भएको यो पापको असर छ, कसर छ, त्यसलाई अझ तपाईँको रगतले धुनुहोस्, पवित्र आत्माको आगोले यसलाई सल्काउनुहोस्, जलाउनुहोस्, यो जल्ने कुरा जति पनि मबाट हटाउनुहोस् भनेर दिनदिनै तपाईँ यसरी ख्रीष्ट येशूमा समर्पित जीवन बिताउनुहुन्छ भनेदेखि तपाईँ एक दिन पवित्र जीवन बिताउन सक्नुहुनेछ। कतिपय मान्छेहरूले यस्तो किसिमको शिक्षा दिएको छ कि हामी संसारमा हुन्जेलसम्म कहिले पनि अब पापबाट मुक्ति पाउँदैनौँ, पापमै जीवन बिताइरहन्छौँ, त्यस कारण दिनदिनै पश्चाताप गर्दै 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 जीवन बिताउनुपर्छ भनेर भनेको कारण धेरै विश्वासीलाई म अहिले जुन पापमा फसेको छु त्यसबाट मुक्ति त पाउँछु भन्ने विश्वास नै हुँदैन उनीहरूमा। मित्र, म भन्छु, तपाईँले जब ख्रीष्ट येशूमा आफ्नो जीवनलाई यस किसिमले समर्पण गर्ने, अवश्य पनि तपाईँ पवित्र जीवन बिताउनु, तपाईँ सत्य बोल्न सक्ने व्यक्ति हुनुहुनेछ। तपाईँको मगजमा दूषित विचार आउनु दिनुहुने छैन। तपाईँ एक दिन दूषित विचार आउने बित्तिकै तपाईँले त्यसलाई हटाउन सक्नुहुनेछ र शुद्ध विचारले तपाईँमा त्यसपछि काम गर्नेछ। यो एउटा व्यवहारमा बानी नै हो भनौँ। जसै त गाडी चलाउने मान्छे कोही त जतिजनाले गाडी चलाउनु भएको छ, गाडी चलाउनुहुन्छ, सुरु सुरुमा हामीले गाडी सिक्दाखेरि ब्रेक लाउँदाखेरि सोच्नु पर्थ्यो, ओहो अगाडि चाहिँ रातो बत्ती आइरहेछ अथवा गाडी आइरहेछ, मान्छे बाटो काट्दैछ भने हामीले अब मैले ब्रेक लाउनुपर्छ भनेर सोच्नु पर्दथ्यो। तर बिस्तारै बिस्तारै जब गाडी चलाउँदै हुन्छ, त्यो खुट्टा ब्रेक लाउँदाखेरि सोच्नु नै पर्दैन, आफै त्यो खुट्टा गइसकेको हुन्छ। त्यस्तै किसिमले तपाईँले धार्मिकताको जीवनलाई अगाडि सार्नु भएको छ, तपाईँ पवित्र जीवन बिताउँदै हुनुहुन्छ भनेदेखि तपाईँमा त्यस्तै किसिमको पवित्र आचरण एक दिन आउनेछ। तपाईँले मैले पाप गर्नु हुँदैन भनेर सोच्नु पनि पर्दैन, अटोमेटिकली तपाईँले पवित्रतालाई छान्नुहुनेछ। 14औं शताब्दीमा यो आजको बेल्जियम भन्ने ठाउँमा दुईजना दाजुभाइको समस्या थियो, राजाहरू भनौँ त्यति बेला। जेठो दाइले शासन गरिरहेका थिए, तर जेठो दाइले शासन गरेको कान्छो दाइ भाइलाई मन परेन। जेठो दाइको नाम चाहिँ रिनाल्ड, कान्छोको नाम एडवर्ड थियो मेरो विचारमा। अनि कान्छोले विद्रोह गरेर जेठो दाइको सत्ता आफ्नो हातमा लियो। अनि त्यसपछि जेठो दाइलाई चाहिँ एउटा दरबारमा बन्दी बनाइदियो। तर त्यो बन्दी यस्तो खालको, त्यो कैद यस्तो थियो कि त्यो जुन कोठामा उनलाई राखेको थियो त्यो कोठाको ढोका कहिले पनि बन्द हुँदैन थियो, खुलै थियो, त्यहाँ कुनै बार थिएन। अनि भाइले दाइलाई भन्छ, दाइ जुन दिन तपाईँ यो कोठाबाट बाहिर निस्कन सक्नुहुन्छ त्यो दिन तपाईँको राज्य तपाईँ लिनुहोस्, तपाईँको शक्ति पनि तपाईँ लिनुहोस्। समस्या के थियो भन्नुहुन्छ भनेदेखि त्यो जेठो दाई निकै मोटो व्यक्ति थियो अनि कोठाको ढोका त नर्मल मान्छेको लागि बनाएको थियो, तर तिनी अति मोटो भएको कारण त्यो ढोकाबाट कहिले पनि बाहिर छिर्ने सम्भावना थिएन। अनि यदि त्यो ढोकाबाट बाहिर छिर्ने हो भनेदेखि उनले आफ्नो मोटोपन घटाउनु पर्ने थियो। तर त्यो भाइ यस्तो दुष्ट भाइ, त्यो मोटो व्यक्तिलाई यति मिठा मिठा खाना बनाएर दिनदिनै त्यो भाइले मान्छेहरू पठाएर त्यो दाइले कहिले पनि जब त्यो एकदमै मिठो मिठो खानेकुरा देखेर त्यो कहिले पनि आफ्नो त्यो खाना कम गर्न सकेन। 10 वर्ष लाग्यो रिनाल्डलाई, खुलै छ त्यो घरबाट बाहिर निस्कन सक्थ्यो उसले आफ्नो वेट घटाएको, खाना कम खाएको भए, तर आफ्नो सामनेमा विभिन्न प्रकारका मिठा मिठा खाना देखेर खाएको छ खाएको छ खाएको छ खाएको छ अनि झन्झन मोटाएको छ मोटाएको छ र कहिले पनि त्यो कोठाबाट, त्यो खुलै छ ढोका तर बाहिर निस्कन सकेन। 10 वर्षपछि एउटा युद्धमा एडवर्ड मर्छ र त्यसपछि फेरि रिनाल्डको राज्य त्यहाँनिर अरूले स्वीकार गर्छन् र परम्परा अनुसार भन्छ त्यो रिनाल्डलाई त्यसपछि त्यो कोठाबाट निकाल्न त्यो ढोका नै भत्काउनु, त्यो पर्खाल नै भत्काउनु पर्यो र त्यसको 1 वर्षपछि उनी मर्छन्, किनभने धेरै खाएपछि धेरै मोटाएपछि मान्छे मर्छ। रिनाल्डले चाहेको भए त्यो खानेकुरालाई म खान्न, म यो जिउ घटाएर म यो कोठाबाट बाहिर निस्केर मेरो राज्यमा फिर्ता लिनेछु भनेर सोचेर निर्णय गरेको भए उसले आफ्नो राज्य 1 वर्षमै 2 वर्षमै प्राप्त गर्न सक्थ्यो होला अथवा केही महिनामै प्राप्त गर्न सक्थ्यो होला। तर आफ्नो त्यो अभिलाषा, त्यो स्वादलाई उसले मार्न सकेन अनि मिठो खाने देख्ने बित्तिकै गम गम खाछ खाछ। त्यस्तै किसिमले मित्र, पापले पनि हामीलाई आफ्नो दास बनाउनको लागि त्यस्तै किसिमका सानातिना कुराहरूबाट सुरु गर्दछ र बिस्तारै बिस्तारै हामी त्यसबाट पश्चाताप गर्दैनौँ भनेदेखि हाम्रो जीवनमा पापले त्यस्तै किसिमले राज्य गर्दछ कि हामीलाई कैदी बनाइदिन्छ। पापका दास बन्दछौँ हामी, पापको बन्धनमा। संसार बाहिर कति राम्रो छ, राज्य आफ्नै हो त्यहाँ बाहिर, तर रिनाल्ड चाहिँ एउटा कोठामा कैदी भएका छन्, किनभने उनले आफ्नो पेटलाई, त्यो भोकलाई नियन्त्रण गर्न, स्वादलाई नियन्त्रण गर्न सकेन, त्यो के भन्छ खन्चुवापनलाई नियन्त्रण गर्न सकेनन्। त्यस्तै किसिमले तपाईँमा कुनै पनि प्रकारको पापी स्वभाव छ, त्यसलाई तपाईँले मार्नु भएन, त्यसलाई तपाईँले निर्मूल गर्नुभयो भनेदेखि परमेश्वरले दिने गजबको आनन्दित जीवन तपाईँले उपभोग गर्नु पाउनु भएको छैन। परमेश्वरले दिने त्यो फलिफापूर्ण जीवन पनि अनुभव गर्नु पाउनु भएको छैन, विजयी जीवन पनि अनुभव गर्नु पाएको छैन, वैवाहिक जीवनमा जुन आनन्द छ त्यो पनि पाउनु भएको छैन, समाजमा जुन प्रकारको इज्जत आउनुपर्ने त्यो पनि पाउनु भएको छैन। त्यही कुरो पावलले भनेछ, हामी पापको लागि मरिसक्यौँ, अब पवित्रताको लागि हामी जिउनुपर्छ। त्यसको लागि हामीले शरीरका अङ्गहरूलाई समर्पण परमेश्वरको धार्मिकताको लागि गरौँ, पापको लागि नगरौँ, किनभने पापको ज्याला मृत्यु हो। हामीलाई प्रभुले मृत्युबाट छुटकारा दिइसक्नु भएको छ, तरै पनि हामीले पापलाई आफ्नो जीवनमा ठाउँ दियौँ भनेदेखि यसले हामीलाई मार्नेछ, यसले सखाप पार्छ। आशा छ परमेश्वरले यहाँहरूलाई दैनिक जीवनको पापमाथि विजय हासिल गर्न मद्दत गर्नुभएको छ। भोलि 7 अध्यायमा हामी फेरि यसलाई नै हेर्नेछौँ। त्यसपछि जे गर्न चाहन्छु म त्यो गर्न सक्दिनँ, जे गर्न चाहदिनँ म त्यही गर्छु भनेर पावलले फेरि 7 अध्यायमा यसैसँग सम्पर्क भएको कुरो बताएको छ। हामी भोलि फेरि यसमा समय बिताउनेछौँ। तबसम्म प्रभुले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।